नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। उपभोक्तालाई भ्रम फैल्याउन तल्लीन इन्टरनेशनल सिमेन्ट उद्योगको ओम ब्रान्ड सिमेन्टको इजाजत खारेज। ओपीसीको प्याकमा पिपिसी सिमेन्ट भेटिएको तथ्य सार्वजनिक। व्यापार घाटा कम गर्न अटोमोबाइलको आयातमा कर बढाएको अर्थमन्त्री खतिवडाको जिकिर। ऋण लिएर गाडी खरिद नगर्न आग्रह। अमेरिकी डलरको भाउ दिन प्रतिदिन बढ्दै जाँदा नेपाली अर्थतन्त्र प्रभावित हुँदै नेपाली रुपैयाँ मंगलबार इतिहासमै सबैभन्दा बढी कमजोर। सरकारले श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम छिट्टै कार्यान्वयनमा ल्याउने, मजदुरहरूले योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता पाउने। र मंगलबार शेयर बजारमा नेप्से परिसूचकमा सामान्य वृद्धि, शेयरको माग बढ्दा कारोबार रकम समेत बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। केही उत्पादनको गुणस्तरमा बेलाबखत प्रश्न उठ्ने गरेको छ। उपभोक्तालाई भ्रम फैलाउन तल्लीन केही उद्योगका कारण नेपाली उत्पादनमै शंका उत्पन्न हुने गरेको छ। पर्साको वीरगञ्ज स्थित इन्टरनेशनल सिमेन्ट उद्योग अन्तर्गतको ओम ब्रान्डको सिमेन्ट गुणस्तरहीन उत्पादनमा तल्लीन भएको तथ्य उदाङ्गिएको छ। एक रिपोर्ट।
ओम ब्रान्डको सिमेन्टलाई उपभोक्तामा भ्रम फैलाएर सिमेन्ट बिक्री गरेको पाइएपछि उद्योगको इजाजत नै निलम्बन गरिएको छ। वीरगञ्जमा उद्योग स्थापना गरी सिमेन्ट उत्पादन गर्दै आएको इन्टरनेशनल सिमेन्ट प्रणालीको ओम ब्रान्डको सिमेन्टको नेपाल गुणस्तर चिन्ह एनएस निलम्बनमा परेपछि गुणस्तरहीन उत्पादनको तथ्य सार्वजनिक भएको हो। इन्टरनेशनल सिमेन्टको नाममा दर्ता रहेको उद्योगले उत्पादन गर्ने ओम ब्रान्डको ओपिसी सिमेन्टमा पिपिसी सिमेन्ट राखेर बिक्री गर्दै आएकोले उद्योगको इजाजत खारेज गरिएको नेपाल गुणस्तर तथा नापतौल विभागले जनाएको छ।
ओम सिमेन्ट उद्योगले, सरी इन्टरनेसनल सिमेन्ट उद्योगको ओम ब्रान्डको सिमेन्ट हो। उहाँहरूको चाहिँ अहिले गुनासो के थियो भने ओपिसी सिमेन्ट भनेर पिपिसी सिमेन्ट बिक्री गरेको भन्ने गुनासो पनि आएको थियो। हामीले उपत्यका बाहिरबाट सङ्कलित नमुनाको परीक्षण गरेर हेर्दाखेरिमा चाहिँ साँच्चै नै उहाँहरूको यो कुरा चाहिँ पुष्टि पनि भयो र अहिले हामीले चाहिँ ओपिसीको इजाजतलाई चाहिँ निलम्बन गरेका छौँ र यो चाहिँ बिक्री वितरणको लागि पनि रोक्का छ।
सिमेन्ट उद्योगले उत्पादन गरेको सिमेन्टको गुणस्तर प्रयोगशालामा परीक्षण गर्दा ओपिसीको प्याकमा पिपिसी सिमेन्ट भेटिएको हो। ओपिसीमा क्लिङ्कर तथा जिप्समको मिश्रण रहेकाले केही महँगो हुने र पिपिसी सिमेन्टमा क्लिङ्कर, जिप्सम र फ्लाइएसको मिश्रण रहने गर्दछ। विभागका अनुसार ओपिसीको तुलनामा पिपिसी सिमेन्ट करिब 100 रुपैयाँ कम पर्छ। उद्योगले गुणस्तरमा ध्यान नदिई उपभोक्ता ठग्न थालेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उद्योगको इजाजत खारेज गर्न निर्देशन समेत दिएका थिए।
नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन अनुसार चाहिँ हामीले अनिवार्य वस्तु हो, बिक्री वितरणलाई हामीले चाहिँ इजाजत स्थापना गर्छौँ र बिक्री वितरण सबै बन्द हुन्छ।
उद्योगले ओपिसी सिमेन्टमा पिपिसी मिसाएर बिक्री गरेको भए पनि मजदुरलाई दोषी देखाएर कारबाहीबाट उम्किन खोजेको छ। उद्योगलाई पठाएको स्पष्टीकरणको जवाफमा उद्योगमा कार्यरत मजदुरका कारण त्रुटि हुन गएको बेहोराको जवाफ उद्योगले पठाएको थियो। उद्योगले दिएको जवाफमा चित्त नबुझेपछि गुणस्तर चिन्ह खारेज गर्ने निर्णयमा मन्त्रालय पुगेको हो। गुणस्तर चिन्ह खारेज भएपछि इन्टरनेसनल सिमेन्टद्वारा उत्पादित ओपिसी सिमेन्ट बजारमा बिक्री वितरण गर्न पनि नपाउने भएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ पर्साबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाका साथ छविलाल बगाले, काठमाडौँ।
काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबारबाट नाडा अटो सो सुरु भएको छ। सवारी साधनहरूको समग्र जानकारी दिने उद्देश्यले नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले मेला आयोजना गरेको हो। अटो सोको उद्घाटन कार्यक्रमका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले व्यापार घाटा कम गर्न अटोमोबाइल क्षेत्रमा कर बढाएको बताउनुभयो। उहाँले ऋण लिएर गाडी खरिद नगर्न आग्रह गर्नुभएको छ। ऋण लिएर गाडी खरिद गर्दा मुलुकको अर्थतन्त्र कमजोर बन्ने अर्थमन्त्री खतिवडाको भनाइ छ।
अटोमोबाइल क्षेत्रमा अलि बढी नै कर लगाएका छौँ। यो भन्सारको मात्रै कुरा पनि होइन, हामीले काउन्टर भेलिङ केही ड्युटीहरू पनि लगाएका छौँ। अन्तर्राष्ट्रिय व्यापारको मान्यता अनुरूप हामीले यस्ता ड्युटीहरूलाई मिलान गर्दै लैजानु पर्ने हुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले मुलुकको अर्थतन्त्रमा महत्वपूर्ण योगदान दिँदै आएको अटोमोबाइल्स क्षेत्रको प्रवर्धनमा सहयोग गर्न सरकारसँग माग गर्नुभयो।
अहिले पनि यो अटो सोमा चाहिँ थुप्रै इलेक्ट्रिक भेहिकल्सहरू, चाहे मोटरबाइक होस्, कार होस्, यस्ता आइरहेका छन् र यस्ता इलेक्ट्रिक भेहिकल्सहरूलाई ल्याउनको लागि चाहिँ सरकारबाट पनि जुन एउटा चार्जिङ स्टेसन्सहरूका कुराहरू वेल इक्विप भएर हामीले अगाडि बढ्न सक्यो भने यसले पनि हामीलाई केही हदसम्म व्यापार घाटालाई चाहिँ न्यूनीकरण गर्न कार्य गर्छ।
अटोमोबाइल क्षेत्रले मुलुकको अर्थतन्त्रमा 20% योगदान दिँदै आएको व्यवसायीहरूको भनाइ छ। अटो सो 6 दिनसम्म चल्ने आयोजकले जनाएको छ। नाडा अटो सो अर्थात् सवारी साधनको महाकुम्भ मेलामा अवलोकनकर्ताको भिड लागेको छ। 13औं दिन नाडा अटो सोमा सबै गाडीको जानकारी लिन पाइने भएकाले र विभिन्न अफरमा गाडी खरिद गर्न पाउने भएकाले अवलोकनकर्ताको भिड लागेको छ।
13औं नाडा अटो सो गत वर्षभन्दा अलि फरक देखिएको छ। बैंक तथा वित्तीय संस्थाको कुनै पनि स्टल छैन भने ठूला साधनहरू पनि नाडामा देखिँदैनन्। सम्पूर्ण गाडीहरूको जानकारी एकै ठाउँमा लिन पाइने भएकाले अवलोकनकर्ताको पनि निकै भिड लागेको छ। नाडामा उपभोक्तासँगै अनुसन्धानकर्ता, विद्यार्थी लगायतले सबै किसिमका जानकारी लिन पाउने आयोजकले जनाएको छ। नाडामा यस वर्ष विशेष गरी विद्युतीय सवारी साधनहरू बढी राखिएको छ। विश्वमा स्थापित कम्पनीका चार पाङ्ग्रे सवारी साधन तथा मोटरसाइकल प्रदर्शनीमा देख्न पाइन्छ।
भेहिकलहरू कसरी काम गर्छ, इफिसियन्सी कस्तो हुन्छ, के हुन्छ, त्यसले के फाइदा कति हुन्छ, त्यो सबै चिजहरू हेर्न पाइन्छ। र अन्य मोडलहरू त दुई दुई वर्षमा नयाँ मोडलहरू आइ नै रहेका हुन्छन्। नयाँ नयाँ मोडलहरू हामीले प्रत्येक वर्ष परिवर्तनको रूपमा हामी देख्न पाउने।
मेलामा स्टल राख्ने हरेक कम्पनीले आआफ्ना ब्रान्डका सवारी साधनहरू विभिन्न अफरमा बिक्रीमा राखेका छन्। थरी थरी सवारी साधन र विभिन्न अफरसहित ग्राहकलाई आकर्षित गर्न कम्पनीहरू लागिरहेको देखिन्छ।
1000 सिसी भयो कि, किनकि अहिले 1000भन्दा माथि चाहिँ हाम्रो एकदम ट्याक्स रेट बढिरहेछ नि त होइन, गभर्मेन्टले चाहिँ धेरै नै बढाइरहेछ ट्याक्स, त्यसले गर्दाखेरि पनि होला, प्लस यसको इन्जिन क्यापेसिटीले पनि होला होइन। अहिले धेरै मान्छेले चाहिँ पोलो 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 भनिराख्नु भएको छ। पोलोको बारेमा चाहिँ विशेष आकर्षण चाहिँ अहिले हाम्रो यही गाडीमा छ अहिले।
अवलोकनकर्ता र उपभोक्ताहरूले नाडाको सबै कम्पनीका गाडीका फिचरहरू बुझेर कुन खरिद गर्ने निर्णय लिन सजिलो भएको बताए।
कति ठाउँमा अलि इम्प्रुभ भएको देखिन्छ, कति अझै कमी, जति सोचमा आएको थियो नि त्यति सोचको देखिनँ। एउटा लेभल फरक हुन्छ नि, पोहोरभन्दा यसपालि अलि लेभल होस् भन्ने सोच थियो, त्यति लेभलको देखिएन।
6 दिनसम्म चल्ने महाकुम्भ मेलामा 71 कम्पनीहरूको 134वटा स्टल रहेका छन्। 19वटा ब्रान्डका 4 पाङ्ग्रे र 20वटा ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू प्रदर्शनीमा अवलोकन गर्न पाइन्छ।
अमेरिकी डलरको भाव दिन प्रतिदिन बढ्दै जाँदा नेपाली अर्थतन्त्र प्रभावित हुँदै गएको छ। नेपाली रुपैयाँ मंगलबार इतिहासमै सबैभन्दा बढी कमजोर भएको छ।
भारतीय अर्थतन्त्र कमजोर हुँदा नेपालको अर्थतन्त्रमा समेत प्रभाव परेको छ। डलरको तुलनामा भारु कमजोर हुँदा नेपालको रुपैयाँ समेत कमजोर भएको हो। खास गरी भारतीय रुपैयाँसँग नेपालको विनिमय दर स्थिर रहेका कारण नेपाली मुद्रा कमजोर हुँदै गएको छ। नेपालले चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। तर नेपाली मुद्रा कमजोर हुँदै जाँदा यसले अर्थतन्त्रमा सिधा असर पार्ने भएको छ। मंगलबार डलरमा एकै दिन 1 रुपैयाँ 15 पैसाले वृद्धि भएको छ। अमेरिकी डलरको बिक्री दर 116 रुपैयाँ 23 पैसा कायम भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व व्यापारमा कठोर नीति लिँदै गएपछि विश्वका अधिकांश मुलुकले डलरको सञ्चित बढाउँदै गएका छन्, जसले गर्दा डलरको माग बढ्न गई मजबुत बन्दै गएको छ। नेपालमा डलरको भाउ वृद्धिले इन्धन लगायत आयातित वस्तुको भाउमा वृद्धि भई मुद्रास्फीति बढ्नेछ, जसको प्रभाव नेपालभित्रै उत्पादित वस्तुको भाउमा समेत पर्ने देखिन्छ। यसले अन्ततोगत मुलुकको अर्थतन्त्रलाई थप कमजोर बनाइरहेको हुन्छ।
चीनले बुद्धको जन्मस्थल लुम्बिनीको पूर्वाधार विकासमा लगानी गर्ने प्रतिबद्धता जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी नेतृत्वको नेपाली प्रतिनिधि मण्डलसँग चीनको सिचुवान प्रान्तमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा यस्तो प्रतिबद्धता जनाएको हो। द्विपक्षीय छलफलमा सिचुवान प्रान्त लसान नगरपालिकाले नेपालको लुम्बिनीको पूर्वाधार विकासमा लगानी गर्ने प्रतिबद्धता जनाएको लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेय कुमार त्रिपाठीले जानकारी दिनुभयो। नेपालमा धार्मिक पर्यटन वृद्धि गर्न चीनबाट आवश्यक सहयोग उपलब्ध हुने मन्त्री रविन्द्र अधिकारीले बताउनुभयो। भाद्र 21 देखि 24 गतेसम्म सम्पन्न सो अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाली हस्तकलाका सामग्रीहरूको प्रदर्शनी गरिएको थियो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ।
सरकारले 1.5 महिनाभित्र श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्ने घोषणा गरेको छ। श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्ने सरकारले तयारी गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबार बसेको बैठकमा श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले चालु आर्थिक वर्षबाटै श्रमिकहरूको योगदानमा आधारित कार्यक्रम सुरुवात गरिएको बताउनु भएको थियो। अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरले पनि योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था गरिने मन्त्री विष्टको भनाइ थियो।
योगदानमा आधारित सामाजिक सुरक्षा भनेर नयाँ ढङ्गले सुरु यस वर्षदेखि भइरहेछ। श्रमिकहरूको हकमा पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सुरु भइरहेछ। अबको एक महिना डेढ महिनाभित्र हामी सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्ने गरी अगाडि बढ्दैछौँ।
यता समितिमा कुनै परिवारमा एकजना मात्रै सदस्यको रोजगारी भएमा र अन्यको नभएमा त्यस्ता परिवारलाई बेरोजगार भत्ता दिने कि नदिने भन्ने विषयमा सांसदहरूको भने मत बाझिएको छ। विपन्न परिवारका लागि मात्रै लक्षित गर्दै भत्ताको व्यवस्था हुनुपर्नेमा भन्नेमा अधिकांश सदस्यको भनाइ थियो। तीजको अवसर पारी टोकला चिया कम्पनीले काठमाडौँमा महिलासँग चिया पिउने कार्यक्रमको आयोजना गरेको छ। हिन्दू धर्मावलम्बी नेपाली महिलाहरूको विशेष पर्व तीजको अवसरमा टोकला चियाले महिलालाई चिया खुवाउनु भएको हो। काठमाडौँको मखनटोलमा आयोजना गरिएको कार्यक्रममा चिया कम्पनीले व्रत बसेका महिलाहरूलाई चिया खुवाउने जनाएको छ।
2 वर्ष अगाडि पनि मखनमै गरेको थियौँ, अस्तिको साल पनि गरेको थियौँ र यो वर्ष पनि गरिरहेछौँ, मखनमै गरिरहेछौँ। यो चाहिँ हामीले सानो पशुपति क्षेत्रमा पनि गर्दाखेरि अब दिदीबहिनीहरू सबैजना तिजको एउटा माहौल हुन्छ, रमाइलो हुन्छ। सबैजनाले गर्दाखेरि अहिलेसम्म त हामीले चिया मात्र बेचिरहेछ, गर्दाखेरि सँगै बसेर खाएको छैन भनेर चाहिँ 2 वर्ष अगाडि चाहिँ हामीले टोक्ला टी टाइम भनेर चाहिँ एउटा क्याम्पेन डेभलप गऱ्यौँ, जुन चाहिँ एक प्रकारले सबैसित इन्टरेक्सन गर्ने पनि एउटा भयो, प्लस गर्दाखेरि एउटा कल्चर रिभाइभिङ गर्नलाई भनेर चाहिँ टोक्ला टी टाइम हामीले स्टार्ट गऱ्यौँ। त्यस अन्तर्गतको हामीहरूको चाहिँ तिजको प्रोग्राम हो यो।
कला र संस्कृतिलाई जोगाउने उद्देश्यका साथ अघि बढेको टोकला चियाले 10,000 महिलालाई चिया खुवाउने योजना बनाएको हो। विगत 2 वर्षदेखि सुरु भएको उक्त कार्यक्रमलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिने कम्पनीले जनाएको छ। कम्पनीले तीजकै अवसर पारी नयाँ प्रडक्ट ग्रीन टी समेत सार्वजनिक गर्ने भएको हो। कम्पनीको टोकला, इलाम र सोक्थिम नामका चियाहरू बजारमा बिक्री भइरहेका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिका 1 डाँडा खर्कका कृषकले बन्दागोबी बेचेर लाखौं रुपैयाँ आमदानी गर्ने गरेका छन्। डाँडा खर्कका कृषकले यो सिजनमा आफूले उत्पादन गरेको बन्दा बेचेर गाउँमा 50 लाख भन्दा बढी आमदानी गर्ने गरेको दावी गर्छन्। कृषकले उत्पादन गरेको बन्दा धरान, विराटनगर, इटहरी, बिर्तामोड र भारतका विभिन्न ठाउँमा बिक्री हुने गरेको छ। बन्दागोबी नेपाल लगायत भारतका विभिन्न ठाउँमा प्रति केजी 20 रुपैयाँसम्ममा बिक्री गर्ने गरेको छ।
यो बन्दा भनेको अब हामी नेपालमा, अब नेपाल भने धरान, इटहरी, विराटनगरसम्म लगिन्छ होइन। इन्डिया लानलाई भनेको काँकरभिट्टा भन्सार भने पानी ट्याङ्कीसम्म पुर्याइन्छ, त्यहाँबाट बाहिर बाहिर जाने कुरा।
बन्दागोबीलाई अरू बाली जस्तो धेरै जमिन पनि नचाहिने भएकाले कृषकको आकर्षण बढेको छ। आफूले 26 रोपनी जग्गामा लगाएको बन्दाबाट 12 लाख भन्दा बढी आमदानी हुने डाँडा खर्कका कृषकको भनाइ छ।
यहाँनिर यो अहिले काट्दै गरेको ठाउँमा चाहिँ 10 रोपनीमा छ होइन। अनि यहाँ 2 गाडी जति आउँछ होला। अनि घरबारीमा छ 14-15 रोपनीमा। जम्मा जम्मी त्यस्तै 10-12 लाख।
आफ्नै ठाउँमा चाहिँ यो खेतीपाती भनौँ बन्दाकोपी व्यवसाय गरेर यहीँ चाहिँ कृषिमा चाहिँ केही लगानी गरेर यहीँ चाहिँ आम्दानी गर्ने सोचले चाहिँ म बसेको छु।
युवालाई वैदेशिक मोहले तानिरहेका बेला डाँडा खर्कका युवाहरू भने गाउँघरमा नै तरकारी खेती गरेर राम्रो आमदानी गर्दै आएका छन्। जिल्लाका बसन्तपुर, फुलेक, लसुने, डाँडा खर्क, रातोपाटी, चित्रे, काँडे, हरिसे, भोटेछाप लगायतका स्थानमा व्यावसायिक रूपमा बन्दागोपी हुने गरेको छ। मंगलबार नेपाली बजारमा सुन चाँदीको भाव बढेको छ। सोमबारको तुलनामा फाइन गोल्ड 100 रुपैयाँले बढेर प्रति तोला 57,900 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि सोमबारको तुलनामा मूल्यमा कारोबार भएको छ। तेजाबी सुन मंगलबार प्रति तोला 57,600 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी प्रति तोला 715 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,640 रुपैयाँ, तेजाबी सुनको 49,385 रुपैयाँ र चाँदीको मूल्य 613 रुपैयाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको भाव बढ्दै जाँदा नेपालमा सुन चाँदीको भाव प्रभावित भएको थियो। सुन चाँदीको मूल्य नेपालमा पछिल्लो समय बढ्दै गएको छ। मंगलबार पनि विभिन्न कम्पनीहरूले लाभांश वितरण गर्ने घोषणा गरेका छन्। गरिमा विकास बैंक र किसान माइक्रो फाइनान्स कम्पनीले आकर्षक बोनस दिने भएका हुन्।
गरिमा विकास बैंकले झण्डै 14% लाभांश दिने भएको छ। बैंक सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2074-75 को नाफाबाट शेयरधनीलाई 10% बोनस सेयर र 0.75% नगद लाभांश दिने भएको हो। 2 अर्ब 53 करोड 48 लाख 80 हजार रुपैयाँ बराबरको चुक्ता पुँजी भएको बैंकको बोनस सेयर पछि 2 अर्ब 78 करोड 83 लाख 67 हजार रुपैयाँ पुग्नेछ। राष्ट्र बैंक र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि मात्र सेयरधनीले लाभांश पाउनेछन्। किसान माइक्रोफाइनेन्सले 30.53% लाभांश दिने घोषणा गरेको छ। बैंकले गत आर्थिक वर्षको नाफाबाट हालको चुक्ता पुँजी 4 करोड 80 लाख 50 हजार रुपैयाँको 29% बोनस सेयर वितरण गर्ने निर्णय गरेको हो। त्यस्तै कर प्रयोजनका लागि 1.53% लाभांश वितरण गर्ने घोषणा गरेको छ। उक्त लाभांश नेपाल राष्ट्र बैंक र कम्पनीको साधारण सभाले पारित गरेपछि मात्र सेयरधनीले पाउनेछन्। मिरमिरे लघुवित्त वित्तीय संस्थाले मंगलबारदेखि सर्वसाधारण समूहको 9753 किता सेयर लिलामी बिक्री खुल्ला गरेको छ। कम्पनीले असार 27 गतेदेखि साउन 29 गतेसम्म बिक्रीमा राखेको सेयर मध्ये बिक्री नभएको सेयर लिलाम बराबरमा बिक्री गर्न राखेको हो। बिक्री प्रबन्धक NIBL S capital रहेको छ। लिलामी बिक्रीपछि मिरमिरेको चुक्ता पुँजी 10 करोड 38 लाख 60 हजार रुपैयाँ पुग्नेछ।
अब शेयर बजार। शेयर बजारमा मंगलबार परिसूचक नेप्से बढेको छ। केही कम्पनीले राम्रो बोनस दिने आशमा लगानीकर्ताले कारोबार बढाउँदा नेप्सेमा सकारात्मक प्रभाव परेको हो।
गत साता बिहिबारदेखि परिसूचक घट्न थालेपछि शेयर बजारमा लगानीकर्ता निराश बनेका थिए, तर मंगलबार शेयर परिसूचक बढ्दा लगानीकर्ता फेरि आशावादी बनेका छन्। नेप्से उतार चढाव बीच 6.77 अङ्कले बढेर 1217.65 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.85 अङ्कले वृद्धि भई 258 अङ्क माथि पुगेको छ। केही बैंक तथा वित्तीय संस्थाले राम्रो बोनस दिने घोषणा गरेको र अहिले बोनस दिने आशामा लगानीकर्ताले माग बढाउँदा परिसूचक नेप्सेमा सकारात्मक प्रभाव परेको लगानीकर्ताको बुझाइ छ, जसले गर्दा कारोबार रकममा पनि केही वृद्धि भएको छ। 168 कम्पनीको 33 करोड 42 लाख रुपैयाँ भन्दा माथिको 11,13,231 किता सेयर खरिद बिक्री भएको छ। फाइनेन्स र निर्जीवन बीमा कम्पनीको समूह बाहेक अन्य सबै समूहका परिसूचक बढेका छन्। एनआईसी एसिया बैंकको सबैभन्दा बढी सेयर कारोबार भएको छ। यो कम्पनीको 2 करोड 74 लाख भन्दा माथिको कारोबार भएको छ। किसान माइक्रो फाइनेन्सका सेयर धनीले सबैभन्दा बढी 10% कमाएका छन्। यो कम्पनीले सेयर धनीलाई 29% बोनस सेयर दिने भएपछि लगानीकर्ताको आकर्षण बढेको हो। राष्ट्रिय बीमा कम्पनीका सेयर धनीले भने 7% भन्दा बढी गुमाएका छन्।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उपभोक्तालाई भ्रम फैल्याउन तल्लीन इन्टरनेशनल सिमेन्ट उद्योगको ओम ब्राण्ड सिमेन्टको इजाजत खारेज। ओपीसीको प्याकमा पिपिसी सिमेन्ट भेटिएको तथ्य सार्वजनिक। व्यापार घाटा कम गर्न अटोमोबाइलको आयातमा कर बढाएको अर्थमन्त्री खतिवडाको जिकिर। ऋण लिएर गाडी खरिद नगर्न आग्रह। अमेरिकी डलरको भाउ दिन प्रतिदिन बढ्दै जाँदा नेपाली अर्थतन्त्र प्रभावित हुँदै नेपाली रुपैयाँ मंगलबार इतिहासमै सबैभन्दा बढी कमजोर। सरकारले श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम छिट्टै कार्यान्वयनमा ल्याउने, मजदुरहरूले योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता पाउने। र मंगलबार शेयर बजारमा नेप्से परिसूचकमा सामान्य वृद्धि, शेयरको माग बढ्दा कारोबार रकम समेत बढ्यो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। नमस्ते।